अनि पर्वत भनेको त एमाले र काङ्ग्रेसको गढ हो भनिन्छ, अब गढ यो भत्किएला कि भत्किएन नभत्किएला?
भन्ने मैले अपेक्षा गरेको छु। अब यो उहिलेका कुरा खुइले हैन, अब नयाँ कुरा, नयाँ बाटो, नयाँ पात्र, नयाँ प्रवृत्ति, नयाँ दल, अब राष्ट्रिय स्वतन्त्र पार्टी। ल, राजनीति कोल्टे फेरिहाल्यो नि हैन, यसले नयाँ चाहिँ दिशामा हामी नेपालको राजनीतिलाई लान्छौँ र त्यसको मूल भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ।
हुन्छ
उहाँसँग काँध मिलाएर काँध थापेर अगाडि बढेर यो देश समृद्ध नेपाल बनाउने परिकल्पना उहाँले सोच्नु भएको छ। उहाँलाई साथ दिनुको निमित्त म पनि आएको छु। अब
डाक्टर साहब, कस्तो बन्दैछ माहौल? यो पर्वतको प्रोग्रामको तयारी पनि छ आज।
ए गजब छ, गजब छ। साथीहरूले लामो मेहनत चाहिँ गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। यो प्रतिशोधको राजनीति धेरै लामो समय टिक्दो रहेनछ। बिस्तारै जनताले औपचारिक न्यायालय र यो न्याय निरूपणको प्रक्रियालाई पनि चाहिँ सोझ्याउँदा रहेछन् भन्ने कुरा चाहिँ हैन, जुन उभार आएको थियो नि 40 लाख हस्ताक्षरबाट यो अति नै गरे हुन् भन्ने कुराको चाहिँ एउटा भाष्य स्थापित भइसकेपछि एउटा सामाजिक मतलाई नागेर अन्य संस्थाहरू पनि अगाडि जान गाह्रो हुँदो रहेछ भन्ने देखियो र न्याय दिइयो रवि लामिछानेजीलाई।
तर
टाइगर is back होइन, लायन is back होइन, किङ is back भनेको छ होइन। साँच्चीकै हाम्रो सभापतिलाई त्यो खालको सम्मान चाहिँ आज यो सारा नेपालीले गरेको देख्दाखेरि यो मन त भक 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 भइरहेछ क्या, खुसीले गदगद भइरहेछ। हिजो साँच्चीकै हामी फिल्म इन्डस्ट्रिजका हिरोहरूलाई चाहिँ अलिक बढी सम्मान गर्थ्यौँ होइन। हाम्रो चाहिँ सलमान खान आउँदाखेरि कति भिडभाड हुन्थ्यो नि, त्यस्तै आज सबैको सम्मान पाउने रवि लामिछानेज्यू, जो पुरानो सत्ताको नेताहरूको चाहिँ कुरा निकाल्दाखेरि कागती पानी खाएको जस्तो मुख अमिलो पार्थ्यो होइन, आज त्यो ओहदामा त्यो कब्जा गर्न सफल हुनुभएका रवि लामिछानेज्यूप्रति चाहिँ म एकदम हार्दिक नमन भन्न चाहन्छु। र
दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ पर्वत जिल्लाले
के हो तपाईँलाई त अहिले आज बिहानै फुलमालाले छ, तपाईँ कता हुनुहुन्छ, के गर्दै आउनुभएको हो या?
होइन, यस्तो छ, म पर्वतमा ठ्याक्कै आइपुगेँ होइन, सिमानामा छौँ हामी अहिले है। साथीहरू सबै यहाँ आइसक्नु भएको छ, पार्टीको सभापति, पर्वत जिल्लाको सभापतिदेखि लिएर हाम्रो गणेश सचिव हुनुहुन्छ उहाँहरू होइन। जे होस् उहाँहरू यहाँ बसेर हामीलाई पनि कुर्नु भएको रहेछ। अब एकदम खुसी लाग्यो यहाँ इन्ट्री पाउँदाखेरि चाहिँ।
कस्तो लाग्यो माहौल चाहिँ तपाईँलाई जिल्लामा, जुन किसिमले आज जिल्ला स्तरीय भेला छ, जिल्ला भेला छ, जहाँ उपसभापतिज्यू पनि आउनुभएको छ, शीर्ष नेताहरू तपाईँहरू आउनुभएको छ, पार्टीलाई बढावा गर्ने अथवा चुनाव केन्द्रित माहौल बनाउने तपाईँहरू चाहिँ प्रयत्नशील हुनुहुन्छ। कस्तो पाउनु भएको छ जिल्लाको माहौल? सम्भवतः तपाईँ कार्यक्रममा जाँदै हुनुहुन्छ, हुन त बाटोमै हुनुहुन्छ, तर पनि कस्तो पाउनु भएको छ यो स्वागत अथवा यो माहौललाई?
यो जीवनको पहिलो एक्सपिरियन्स हो मेरो होइन, र राजनीतिक हिसाबले म यसरी कहिले पनि आएको मान्छे होइन, यो मेरो पहिलो एक्सपिरियन्स पनि हो। भनेको मतलब अब राजनीति गर्छु होइन, म यो गर्छु ऊ गर्छु भन्ने हिसाब पनि होइन, यो चाहिँ वितृष्णाले जन्माएको एउटा पात्र हो। र जुन हिसाबले हाम्रो समस्या सबैसँग मिल्दोजुल्दो गर्न गयो र 2 वर्ष जुन हिसाबले म अभियानमा थिएँ र सडकमा, त्यो कुरो चाहिँ साह्रै संसारभरि भएका नेपाली जनताहरूसँग मिल्न गयो। त्यस कारणले पनि मलाई उहाँहरूले यो फुलमाला लाएर स्वागत गर्नुभयो। एकदमै उहाँहरूप्रति नमन भन्न चाहन्छु। म त्यस्तो खासै कुनै केन्द्र स्थलको नेता पनि होइन होइन, र म त्यो खालको ओहदामा भएको मान्छे पनि होइन। यहाँ पदले मान्छेलाई चाहिँ यो हिसाबले स्वागत गर्ने रहेनछ भन्ने कुरा हो। राम्रो काम गर्दाखेरि सबैले हामीलाई यत्तिकै हर्ष उल्लासका साथ लिनुहुँदो रहेछ होइन। मलाई एकदमै खुसी लागेको छ जुन हिसाबले उहाँहरूले मलाई एउटा यो हिसाबको सम्मान उहाँहरूले दिनुभयो होइन। के को लागि सम्मान दियो भन्दाखेरि त अब यो देश हामीले बनाउनु पर्नेछ होइन। त्यस कारणले म हिजो एउटा स्वतन्त्र अभियानमा चाहिँ उभिएको मान्छे, यो देशलाई चलाउनको लागि पार्टीको आवश्यक पर्छ र हजार पटक सोचेर सबै कुरा बुझेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे हो। र आज ठ्याक्कै हिजोको बिहिबार म एक हप्ता हुन्छ, जहाँसम्म मलाई एकदम धेरै ठुलो आश थियो। जहिले पनि एउटा नेपालीको चाहिँ मनभित्र एउटा भाइब्रेसन आउने, हरेक बिहिबारको दिन चाहिँ अब रवि दाई छुट्नुहुन्छ, अब रवि दाई छुट्नुहुन्छ, आज के हुन्छ, यो सबैको प्रश्न हो होइन। साँच्चीकै हिजो रवि दाई पनि छुट्नु भइसकेको छ। अब कानुनी प्रक्रियाहरू पुरा गरेर आज त उहाँ आउनै हुन्छ भव्य सभ्यका साथ होइन, उहाँलाई स्वागत गर्ने त्यो ऊ भएको छ। त्यस कारणले अब ममा एकदमै एक्साइटेड होइन, एकदमै अब साँच्चीकै तपाईँहरूले धेरै भिडियो पनि कुदिराखेको छ, टाइगर is back होइन, लायन is back होइन, किङ is back भनेको छ होइन। साँच्चीकै हाम्रो सभापतिलाई त्यो खालको सम्मान चाहिँ आज यो सारा नेपालीले गरेको देख्दाखेरि यो मन त भक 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 भइरहेछ क्या, खुसीले गदगद भइरहेछ। हिजो साँच्चीकै हामी फिल्म इन्डस्ट्रिजका हिरोहरूलाई चाहिँ अलिक बढी सम्मान गर्थ्यौँ होइन, अब चाहिँ सलमान खान आउँदाखेरि कति भिडभाड हुन्थ्यो नि, त्यस्तै आज सबैको सम्मान पाउने रवि लामिछानेज्यू जो पुरानो सत्ताको नेताहरूको चाहिँ कुरा निकाल्दाखेरि कागती पानी खाएको जस्तो मुख अमिलो पार्थ्यो होइन, आज त्यो ओहदामा त्यो कब्जा गर्न सफल हुनुभएका रवि लामिछानेज्यूप्रति चाहिँ म एकदम हार्दिक नमन भन्न चाहन्छु र उहाँसँग काँध मिलाएर काँध थापेर अगाडि बढेर यो देश समृद्ध नेपाल बनाउने परिकल्पना उहाँले सोच्नु भएको छ, उहाँलाई साथ दिनुको निमित्त म पनि आएको छु। अब।
एकदम राम्रो, पर्वतको गजब, यति न्यानो, यस्तो चाहिँ यति फैलिएको, यति विस्तारित होला जस्तो मैले अपेक्षा गरेको थिइनँ।
तपाईँलाई यहाँको पर्वतवासीहरूको माया स्वागत।
यहाँ वास्तवमा कुनै पनि केन्द्रीय नेता आएकै थिएनन् अहिलेसम्म। त्यसैले अहिलेको यहाँको स्थानीय टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। छोटो समयमा यत्रो तयारीका साथ यति भव्य सभ्य कार्यक्रम जुन सम्पन्न भयो, यसले तरङ्ग नै ल्याउँछ भन्ने मैले अपेक्षा गरेको छु।
अनि पर्वत भनेको त एमाले र काङ्ग्रेसको गढ हो भनिन्छ, अब गढ यो भत्किएला कि भत्किएन नभत्किएला?
अब यो उहिलेका कुरा खुइले होइन, अब नयाँ कुरा, नयाँ बाटो, नयाँ पात्र, नयाँ प्रवृत्ति, नयाँ दल, अब राष्ट्रिय स्वतन्त्र पार्टी। ल
डाक्टर साहब कस्तो बन्दैछ माहौल? यो पर्वतको प्रोग्रामको तयारी पनि छ आज।
ए गजब छ, गजब छ। साथीहरूले लामो मेहनत चाहिँ गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। त्यही भएर आज हामी भैरवा जाने भन्दा भन्दै पनि त्यता नगइकन यताको कार्यक्रमलाई निरन्तरता दिएर आएका छौँ। म पनि खुसी छु। म पर्वत वास्तवमा धेरै अगाडि पैयुँ पुगेको थिएँ दक्षिणी भेगमा, यता कुस्मा म आजसम्म जान पाएको थिएन। हार्दिक स्वागत छ यहाँलाई। त्यसैले म पनि उत्साहित छु।
रवि लामिछाने थुनामुक्त भइसकेपछि यो चुनावको माहौल, रास्वपाको माहौल यो कस्तो बन्दैछ? जिल्ला जिल्लामा कस्तो पाउनु भएको छ? यो संयोग पनि भयो ठ्याक्कै आज प्रोग्राम हिजो छुट्नुपर्ने, मतलब छुट्ने दिन
आज प्रक्रिया आज पुरा गरेर आज छुट्नुहुन्छ उहाँ।
आज छुट्नुहुन्छ।
अहिले भर्खरै भैरवा जानको लागि उहाँ काठमाडौँ एयरपोर्टमा हुनुहुन्छ अहिले। र आज छुटेपछि सायद आज चितवन पुग्नुहुन्छ होला। म पनि यहाँ पर्वत र बागलुङको कार्यक्रम सकेर आज चितवन गएर उहाँलाई भेट्नेछु। अब राजनीति कोल्टे फेरिहाल्यो नि होइन, यसले नयाँ चाहिँ दिशामा हामी नेपालको राजनीतिलाई लान्छौँ र त्यसको मूल भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ।
जस्तै थुनामुक्तापछि ठुल्ठुला नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको अवस्था छ भन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
खै यिनीहरूको मुटु छाम्न त म गएको छैन होइन, तर पक्कै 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 गल्ती गर्नेहरू डराउने हो, गल्ती नगर्नेहरू डराउनु हुँदैन।
तर सामाजिक सञ्जालमा त ढ्याङ्ग्रो ठोकेको अवस्था छ।
र यो प्रतिशोधको राजनीति धेरै लामो समय टिक्दो रहेनछ। बिस्तारै जनताले औपचारिक न्यायालय र यो न्याय निरूपणको प्रक्रियालाई पनि चाहिँ सोझ्याउँदा रहेछन् भन्ने कुरा चाहिँ होइन, जुन उभार आएको थियो नि 40 लाख हस्ताक्षरबाट यो अति नै गरे हुन् भन्ने कुराको चाहिँ एउटा भाष्य स्थापित भइसकेपछि एउटा सामाजिक मतलाई नागेर अन्य संस्थाहरू पनि अगाडि जान गाह्रो हुँदो रहेछ भन्ने देखियो र न्याय दिइयो रवि लामिछानेजीलाई।
तर अन्तिम फैसला भएको त पक्कै होइन, फेरि यसलाई न्याय दियो अब कसरी बुझ्ने?
होइन, यो प्रतिशोधको जुन एलिमेन्ट थियो नि होइन, चाहिँ मुद्दा प्रमाण नबुझ्दै उहाँलाई यसरी अपराधी सरह कैद गरेर राख्नु चाहिँ मनासिब थिएन भन्ने जुन दलिल थियो त्यसलाई त्यो तर्कमा चाहिँ न्याय पुगेको। ल।
यति बेला नेताहरूलाई पञ्चे बाजाले स्वागत गरिरहेको छ दर्शकवृन्द।